सम्पूर्णमा जय मसीह। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, आज यो अवसर दिनुभएको छ। अनि एकदमै ज्यादै खुसी छु, जुन प्रभुले मलाई दिनुभएको वरदान चाहिँ मैले प्रयोग गर्न पाउँदा म धेरै नै खुसी छु। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छु अनि आजको सुन्दर दिन, सुन्दर अवसरको लागि। अनि तपाईँले आज हाम्रो टाढा भेला गर्नुभयो अनि प्रार्थना गर्ने, तपाईँलाई आराधना गर्ने, वचनको सेवकाईमा प्रभु रहने अवसर अनि मौका दिनुभयो। अनि जुन वचन प्रभु म बोल्न जाँदैछु, अनि म होइन तर तपाईँ मद्वारा बोल्नुभएको होस् प्रभु। अनि सुन्ने सुनाउने दुवैसँग तपाईँ आउनुभएको होस्। अनि वचन सुन्ने मात्रै होइन तर सुनेर व्यवहारमा उतार्न प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु यीशु। तपाईँले गाइड गर्नुभएको होस् प्रभु। हामी हरेकसँग प्रभु तपाईँ आउनुभएको होस्। अरू कुराको लागि धन्यवाद चढाउँदै भन्दछु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, आज मैले तपाईँहरूको बिचमा चाहिँ वचनको शीर्षक ल्याएको छु, पहिलो प्राथमिकता चाहिँ प्रभुलाई भन्ने चाहिँ मैले ल्याएको छु। पहिलो प्राथमिकता चाहिँ हामीले प्रभुलाई दिनुपर्छ भन्ने विषयमा चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ वचन ल्याएको छु। अनि हामी धेरै समय चाहिँ हामी हाम्रो समस्यालाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिइरहेका हुन्छौँ है। अनि मेरो चाहिँ घरमा यस्तो समस्या छ होइन, मेरो परिवारमा यस्तो समस्या छ, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो भनेर चाहिँ हाम्रो समस्याहरूलाई नै हामीले पहिलो प्राथमिकतामा चाहिँ हामीले राखिरहेका हुन्छौँ। धेरै समय भनौँ हाम्रो प्राथमिकता चाहिँ अरू नै व्यक्ति होइन, कुनै व्यक्ति, अब मेरो श्रीमती, मेरो बुढा त जहिले यस्तो गर्छ भनेर हुन्छ नि, त्यस्तो प्रकारको चाहिँ हाम्रो कोही व्यक्ति नै चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ बनिरहेको हुन्छ। भनौँ कुनै वस्तु वा आफूलाई मनपर्ने कुरालाई चाहिँ हामीले दिइरहेका हुन्छौँ पहिलो प्राथमिकता। हामीलाई के मनपर्छ, उठ्ने बित्तिकै हामीलाई के गर्न मन लाग्छ, त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिइरहेका हुन्छौँ। जस्तै मेरो जीवनमा यस्तो समस्या आयो, अब यसलाई नै पहिले कसरी समाधान गर्ने भन्नेतर्फ चाहिँ लाग्छौँ। धेरै समय चाहिँ हामीले होइन आफ्नो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नेतर्फ चाहिँ हामी लागिरहेका हुन्छौँ। तर सबै कुराको प्राथमिकता चाहिँ हामीले प्रभुलाई नै दिनुपर्छ भन्ने कुरा चाहिँ बिर्सन्छौँ वा के गर्छौँ चाहिँ थाहा छैन। धेरै समय चाहिँ होइन बाइबलमा पनि लेखेको छ, हामीले पहिलो प्राथमिकता चाहिँ हामीले प्रभुलाई दिनुपर्छ भनेर चाहिँ लेखेको छ। तर हामीले धेरै समय चाहिँ अरू नै कुरालाई चाहिँ हामीले प्राथमिकता दिइरहेका हुन्छौँ। अनि हामीले यो कुरा चाहिँ हामीले बिर्सेको हो कि होइन, भुलेको हो कि, हामीलाई थाहा नभएर हो कि थाहा छैन। हामी शास्त्र बाइबलबाट पनि हेरौँ, मत्ती 6 अध्यायको 33 पद। तपाईँहरू कसैले पाउनुहुन्छ भने ठुलो स्वरले पाठ गरिदिन सक्नुहुन्छ। मत्ती 6 अध्यायको 33 पद।
मत्ती 6 अध्यायको 33। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ।
आमेन। हुन्छ, वचन पाठ गर्नुको धेरै धन्यवाद। मत्ती 6 अध्यायको 33 भनेको छ है, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताका खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। अनि हामीले चाहिँ पहिले चाहिँ परमेश्वरको राज्य भनेको के हो, परमेश्वरको राज्यका कुराहरू, बाइबल अध्ययन, प्रार्थना गर्ने कुराहरू, अनि सङ्गतिमा बिताउने कुराहरू, त्यो कुराहरू चाहिँ हामीले पहिले चाहिँ हामीले उहाँको धार्मिकतालाई चाहिँ खोज्नुपर्नेछ। अनि सबै थोकहरू चाहिँ हामीमा थपिनेछ है। सबै कुराहरू, हामीलाई चाहिने कुराहरू, हरेक कुराहरू चाहिँ हामीलाई थपिनेछ भनेर भनेको छ। त्यसै गरी हामी अर्को पनि पदलाई हेरौँ, हितोपदेश 3 अध्यायको 5 देखि 6 पद। हुन्छ, म आफै पढिदिनु छु। यहाँ यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन।
5को कति भने?
हितोपदेश 3 अध्यायको 5 र 6 पद।
ए, म 5मा।
अनि यहाँ भनेको छ आफ्नो सारा हृदयले चाहिँ परमेश्वरमा भरोसा राख। हामी धेरै समय चाहिँ होइन धेरै कुराहरू गर्छौँ, अनि त्यसपछि दायाँ बायाँ हामी लागिरहेका हुन्छौँ, परमेश्वरलाई पनि हामी प्राथमिकता दिइरहेका हुँदैनौँ। अनि हामीलाई चाहिँ धेरै कुराहरू हाम्रो जीवनमा बाधा विघ्नहरू आइरहेका हुन्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो भरोसाहरू परमेश्वरमा चाहिँ हामीले नराखेर अनि हाम्रो सारा मार्गमा चाहिँ उहाँलाई नसम्झेर धेरै समय चाहिँ अब म यस्तो गर्छु, म यस्तो गर्छु भनेर आफ्नै इच्छामा चाहिँ हामी हिँडिरहेका हुन्छौँ होइन। जस्तै अब हामीलाई कतै जानु छ भने तर परमेश्वरले चाहिँ हामीलाई अरू नै ठाउँमा जाऊ भनेर चाहिँ भनिरहनु भएको हुन्छ। तर होइन, म त मेरै कुरा सुन्छु होइन, मेरै बुद्धिको कुरा सुन्छु भनेर चाहिँ हामी धेरै समय चाहिँ यताउता दायाँ बायाँ हामी लागिरहेका हुन्छौँ। आज हामीले चाहिँ पहिलो प्राथमिकता अरू नै कुरालाई चाहिँ दिइरहेका छौँ भनेर चाहिँ हाम्रो जीवनमा हामीलाई कति समयमा चाहिँ हामीलाई थाहा नै हुँदैन। मैले बिहान उठेदेखि चाहिँ के गरिरहेको छु, मेरो प्राथमिकता चाहिँ के छ, हरेक कुरामा म कतै जाँदाखेरि मैले के कुरामा प्राथमिकता दिइरहेको छु, मैले केही काम गर्न लाग्दाखेरि मैले कसलाई प्रायोरिटी दिइरहेको छु, सुरुमा मैले मेरो बुवालाई सोधिरहेको छु कि आमाको पर्मिसन बाहेक म कतै हिँडिरहेको छुइनँ कि होइन। त्यो कुराहरू चाहिँ आज हामीले चाहिँ विचार गर्नुपर्दछ। कतिपय समयमा उहाँहरूले पनि ठिक नै भनिरहनु भएको हुन्छ होइन, त्यो कुरालाई हामीले विचार पुऱ्याउनुपर्छ। तर अरूहरूको कुरा भन्दा पनि हामीले सुरुमा चाहिँ परमेश्वरलाई चाहिँ प्राथमिकता राख्नुपर्दछ। आमेन। अनि चाहिँ आफै हामी गनगन गर्छौँ धेरै समय है, मेरो जीवनमा यस्तो भयो उस्तो भयो, किन भएन, मैले त यस्तो चाहिरहेको थिएँ होइन, मैले त यस्तो भनिरहेको थिएँ, किन भएन भनेर एकदम गनगन गरिरहेका हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामीले धेरै समय परमेश्वरलाई प्राथमिकता नै दिइरहेका हुँदैनौँ अनि हामी गनगन चाहिँ गरिरहेका हुन्छौँ होइन। जब हामीले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिन्छौँ भने हाम्रो जीवनमा सबै कुराहरू भरेर आइरहेको हुन्छ। हामीले धन्यवादीको जीवन हामीले त्यहाँबाट सिकिरहेका हुन्छौँ, धन्यवादीको जीवन हामीले कसरी जिउनुपर्छ भनेर। तर हामीले चाहिँ धेरै समय चाहिँ अरू नै कुराहरूलाई प्राथमिकता दिइरहेका हुन्छौँ अनि हाम्रो जीवनमा नै दुःख कष्टहरू, विभिन्न परीक्षाहरू आइरहेको हुन्छ अनि हामी गनगन गर्छौँ, ओहो यो त प्रभुले नै गर्दा होला होइन, यो प्रभुले नै यस्तो गर्दा होला, मैले त केही गरेको थिएन भनेर चाहिँ हामी गनगन गरिरहेका हुन्छौँ। जस्तै आफूभन्दा अग्रजहरूलाई चाहिँ हामीले ठुला बडाहरूलाई होइन, कुनै व्यक्तिहरूलाई हामीले चाहिँ एकदमै प्राथमिकता दिइरहेका हुन्छौँ। ओहो उहाँ त हाम्रो घरको होइन एकदमै मूली मान्छे हो, उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँले जे भन्नुहुन्छ त्यो मात्रै हामीले कुरा मान्नुपर्छ। हामीले धेरै समय चाहिँ हाम्रो आमा बुवा, हाम्रो दिदी होइन, अग्रज व्यक्तिहरूलाई चाहिँ हामीले प्राथमिकता दिइरहेका हुन्छौँ। हाम्रो व्यापारलाई होइन, बिजनेसलाई चाहिँ हामीले एकदमै धेरै प्राथमिकता दिइरहेका हुन्छौँ। बिहान उठ्ने बित्तिकै हामी ओहो बिजनेसमा यति घाटा लाग्यो भनेर साथीलाई हामीले फोन गरिरहेका हुन्छौँ कि आफ्नो साथीभाइलाई चाहिँ हामीले समय दिइरहेका हुन्छौँ धेरै समय। बिहान उठ्ने बित्तिकै हामीले त प्रभुले समय दिनुपर्ने हो, हरेक कुरामा हामीले प्रभुलाई प्राथमिकता दिनुपर्ने हो, तर हाम्रो साथीभाइलाई हामीले प्राथमिकता दिइरहेका हुन्छौँ। साथीभाइको फोन आयो भन्ने बित्तिकै हामी दौडिन्छौँ, राति 12 बजे पनि हामी साथीलाई भेट्न गइरहेका हुन्छौँ, साथीसँग खाना बस्नलाई हामी तयार भइरहेका हुन्छौँ। अनि हाम्रो फोनहरू, हाम्रो ग्याजेटहरूमा, हाम्रो ल्यापटपलाई हामीले धेरै प्राथमिकता दिइरहेका हुन्छौँ। आँखा दुखे दुखोस्, ढाड दुखे दुखोस्, तर हामी फोन हेर्नमा, हाम्रो ल्यापटप हेर्नमा हामी धेरै प्राथमिकता दिइरहेका हुन्छौँ त्यो कुरालाई। अनि हामीले प्रभुलाई चाहिँ के गरेका हुन्छौँ, दोस्रो वा तेस्रो स्थानमा चाहिँ हामी राखिरहेका हुन्छौँ। प्रभुलाई ठिकै छ, हामी पछि समय दिउँ न है, पहिला त मलाई काममा जानु छ, पहिला त मलाई खाना बनाउनु छ, पहिला त मलाई केही हेर्नु छ, पहिला त मलाई साथीलाई भेट्नु छ। त्यो कुराहरूमा चाहिँ हामी धेरै समय व्यतीत गरिरहेका हुन्छौँ, एकदमै धेरै हामी समय व्यतीत गरिरहेका हुन्छौँ। तर प्रभुले हामीलाई कुरिरहनु भएको हुन्छ है, मेरो छोरा अनि मेरो छोरी चाहिँ कतिखेर आएर चाहिँ मलाई समय दिन्छ होला, मसँग चाहिँ समय व्यतीत गर्छ होला। अनि मैले भनिरहेको हुन्छ है, हामी धेरै समय गनगन गरिरहेका हुन्छौँ, यस्तो भएन उस्तो भएन भनेर। गनगन गर्ने व्यक्ति चाहिँ जहाँ गए तापनि के गर्छ अरे, गनाउँछ अरे क्या। एकचोटि एउटा छोरी मान्छेको चप्पलमा चाहिँ एउटा दिशा लागेको थियो अरे क्या है। अनि त्यसपछि उसले चाहिँ एकदम गनगन गरिरहेको थियो अरे, ऊ जहाँ जहाँ जाँदा पनि उसलाई गनाइरहेको थियो अरे, ऊ पसल जाँदा पनि त्यहाँ पनि गनाइरहेको थियो अरे है, त्यहाँ साउजीलाई कराइरहेको थियो अरे, ओ साउजी तपाईँको पसल एकदम गनाइरहेको रहेछ, कस्तो दुर्गन्ध आउने पसल राख्नुभयो भनेर एकदमै त्यहाँ कराइरहेको छ अरे क्या साउजीलाई पनि। अनि फेरि अर्को ठाउँमा जान्छ अरे होइन, मासु पसलमा फेरि मासु किन्न जान्छ अरे, त्यहाँ पनि उसलाई गनाइरहेको छ अरे होइन, त्यहाँ मासु पसलले साउजीलाई कराइरहेको छ अरे। फेरि घरमा आउँछ अरे, घरमा पनि सबै परिवारसँग गनगन गरिरहेको छ अरे होइन। तर उसलाई थाहा छैन कि उसकै जुत्तामा चाहिँ त्यहाँ दिशा टाँसिएर चाहिँ त्यो गनाइरहेछ भनेर। तर ऊ जहाँ जाँदा पनि गनगनाइरहेको छ। तर गनगन गर्ने कुरा त के छ, आफैभित्र नै छ। त्यही भएर आज हाम्रो स्वभावहरू, हाम्रो कुराहरू, कति कुराहरू चाहिँ हाम्रो आफ्नै जीवनले गर्दाखेरि चाहिँ हामी गनगन गरिरहेका छौँ कि प्रभुसँग। त्यो प्रश्न चाहिँ आज तपाईँ र मैले चाहिँ सोच्नुपर्छ। आज तपाईँ र मैले चाहिँ सोचेनौँ भने चाहिँ अर्को व्यक्ति आएर चाहिँ हामीलाई चाहिँ भनिदिँदैन है, ओहो तिम्रो जुत्तामा चाहिँ यस्तो छ, तिमी चाहिँ यस्तो छौ, तिमी चाहिँ उस्तो छौ भनेर चाहिँ हामीलाई भन्दैन। तर हामीले चाहिँ आफ्नो बारेमा चाहिँ आफूले नै विचार गर्नु परिरहेको हुन्छ धेरै समय चाहिँ हुन्छ। हामी त्यसै गरी अर्को पनि पदलाई हेरौँ, प्रस्थान 20 अध्यायको 3 पद यसरी लेखिएको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु भनेर भनिएको छ होइन। आज हामीले मन्दिरमा गएर पूजापाठ गर्ने होइन, हामी त्यो कुराहरू सोच्छौँ नि, त्यसलाई मात्रै देवी देवता होइन। आज हामीले बिहानै उठ्ने बित्तिकै हामीले साथीलाई फोन गर्छौँ, हो आमा बुवासँग समय व्यतीत गर्छौँ, वा हामी मोबाइल हेर्न थाल्छौँ होइन, हामी गेम खेल्न थाल्छौँ, वा पसल छ भने पसलमा दौडिहाल्छौँ भने त्यो नै हाम्रो लागि चाहिँ एउटा मूर्ति पूजा हो, त्यो नै हाम्रो लागि एउटा देवी देवता हो। त्यही भएर चाहिँ बाइबलमा भनेको छ कि वचनमा, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आज हामी देवी देवता भन्ने बित्तिकै के सोच्छौँ भने मन्दिरमै गएर ढोगेर होइन, त्यहाँ प्रसाद चढाएर पूजाआजा गरेर त्यसलाई मात्रै हामी देवी देवता सोच्छौँ धेरै समय। तर होइन, आज हामीसँग भएका केही कुराहरूलाई, वस्तु वा व्यक्ति वा केही कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ भने त्यो नै हाम्रो लागि एउटा मूर्ति, त्यसलाई नै हामीले पुजिरहेको भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। हामी बिहान उठ्ने बित्तिकै चाहिँ फोन स्क्रोल गर्न चाहिँ हामी थाल्छौँ धेरै समय। हामीले केही कुराहरू होइन पोस्ट पोस्ट गरेका छौँ, फेसबुकमा हामीले केही पोस्ट गरेका छौँ भने ओहो कति लाइक आएछ, कति कमेन्ट आएछ, कति भ्युज आएछ, कतिले हेरेछ, कसले मलाई के भनेछ, त्यो साथीले त मलाई मन पराउँदैन थियो, त्यसले कमेन्ट गरे गरेन, त्यो कुराहरू हामी हेर्न थाल्छौँ बिहानै उठ्ने बित्तिकै। वा हामीलाई के मनपर्छ त्यो कुरामा हामी समय व्यतीत गर्न थाल्छौँ, जुन कुरा चाहिँ प्रभुलाई मन पर्दैन। तर हामी चाहिँ के गर्छौँ, प्रभुलाई मन नपरे के भयो त, मलाई त मन परिरहेछ त, म त यसमा खुसी छु, म त सधैँभरि यस्तै नै गर्ने हो बिहान उठेर। यो कुराहरू चाहिँ हामी धेरै समय चाहिँ गरिरहेका हुन्छौँ। हाम्रो प्राथमिकता चाहिँ अरू नै कुरालाई भइरहेको हुन्छ। कतिपय समयमा हुन्छ नि हामीलाई त्यो कुराहरू नगरौँ भन्ने त लाग्छ, तर हामीलाई गर्न प्रेरित गरिरहेको हुन्छ। वचनमा भनिएको छ हाम्रो आत्मा त तयार छ तर शरीर दुर्बल छ अरे। धेरै समय हामी आत्माबाट त ओहो बिहान उठेर प्रार्थना गर, बाइबल अध्ययन गर, प्रभुलाई खोज, प्रभुलाई पहिला सुरु समय दे भनिरहेको हुन्छ। तर शरीरले के भनिरहेको हुन्छ नि, ओहो एकछिन सुत, ठिकै छ, एकछिन सुतेरै मोबाइल चला, एकछिन सिरकभित्रै बस। अझ जाडो मौसममा त हामीलाई उठ्नै मन लाग्दैन है, भित्रको भित्रै बस्न मन लाग्छ, कतै जान पनि मन लाग्दैन हामीलाई। प्रभुसँग एकछिन समय बिताउन हामी सक्दैनौँ भने अरू कुराहरूमा चाहिँ हामी घन्टौँ समय बिताइरहेका हुन्छौँ, घन्टौँ घन्टौँ के त्यो समय बितेको हामीलाई पत्तै हुँदैन। बिहानको 10 बजिसक्यो, 11, 12, 1, 2 बजिसक्यो है, कतै जानुपर्ने छ कि, केही गर्नुपर्ने छ कि, हामी पकाएर खाना पनि बिर्सिन्छौँ वा कतै जान पनि बिर्सिन्छौँ वा हाम्रो केही काम छ भने त्यसलाई पनि हामी बिर्सिन्छौँ। तर हामी अरू अरू कुराहरूमा हाम्रो साथीभाइसँग बस्नलाई, हाम्रो मोबाइलहरू चलाउनलाई होइन, त्यो कुरामा चाहिँ हामी धेरैभन्दा धेरै समयहरू चाहिँ हामीले दिइरहेका हुन्छौँ, घन्टौँ समय चाहिँ हामी बिताइरहेका हुन्छौँ, आफ्नै बिजनेस व्यापारमा हामी समय बिताइरहेका हुन्छौँ। जसले प्रभुलाई चाहिँ खोज्छ अनि त्यसलाई प्रभुले पनि खोजिरहनु भएको हुन्छ। ओ मेरो छोरा कहाँ गयो, मेरो छोरी कहाँ गयो त आज भनेर चाहिँ खोजिरहनु भएको हुन्छ। तर हामी धेरै समय प्रभुलाई नै हामी इन्कार गरिरहेका हुन्छौँ। ए प्रभु भनेको ठिकै छ, प्रभुलाई बिस्तारै हामी समय दिउँ, प्रभुलाई दोस्रो वा तेस्रो स्थानमा राखौँ, पहिलो प्रायोरिटी त मेरो अरू नै छ। आज मेरो कति सेल भयो त, आज मेरो पसलमा कति मान्छेहरू आए त, त्यो कुराहरू मात्रै आज हाम्रो प्रायोरिटी बनेको छ, आज हाम्रो त्यो कुरा मात्रै प्राथमिकता बनेको छ। अनि हामी नै भन्छौँ कि प्रभु तपाईँले मलाई वास्ता गर्नु भएन, प्रभु तपाईँले मेरो खोजी नै गर्नुहुन्न रहेछ, म त एक्लो छु, मलाई समस्या भयो, म घाटामा छु, यस्तै यस्तै कुराहरू चाहिँ हामी गरिरहेका हुन्छौँ। फेरि पनि हामी अर्को पदलाई हेरौँ, व्यवस्था 6 अध्यायको 5 पद, पुरानो करारको व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पद, यहाँ यसो लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। यहाँ भनेको छैन आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु पर्यो। आज हामी एउटा मात्रै कुराले प्रभुलाई प्रेम गरेर भयो त? सारा हृदयले, सारा प्राणले, सारा शक्तिले हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। हामी कस्तो छौँ भने हामी एकदमै खुसी छौँ, हामी एकदम स्वस्थ छौँ, आज चाहिँ एकदमै नाफा भयो, अनि त्यो समयमा चाहिँ हामी घुँडा टेकेर प्रभुलाई धेरै समय हामी धन्यवाद दिन्छौँ। ओहो हामी होइन गवाई पनि बाँड्छौँ अनि हामी एकदमै खुसी हुन्छौँ, मेरो जीवनमा यस्तो भयो, प्रभुले यस्तो काम गर्नुभयो, बिजनेसमा यस्तो भयो होइन, धेरै कुराहरू हामी एकदमै आशिष पनि हामी बाँड्छौँ। तर त्यो कुराले मात्रै प्रेम हुँदैन, प्रेम दिँदैन परमेश्वरलाई। हाम्रो अवस्थाहरू जसुकै होस्, चाहे घटीमा होस्, चाहे प्रशस्ततामा होस्, चाहे होइन सम्पन्नमा होस्, चाहे हामी एकदम गाह्रो परिस्थितिहरूबाट जान परोस्, जसुकै परिस्थिति भए परमेश्वरले हामीलाई प्रेम गर्नुपर्छ र परमेश्वरले हामीलाई प्राथमिकता राख्नुपर्छ। अनि हामी एकदम स्वस्थ हुँदाखेरि हामी धेरै बाइबल अध्ययन गर्ने होइन, हामी एकदमै भजन कोरस गाएर परमेश्वरले आराधनामा रहने। अनि हामी एकदम दुखी हुँदाखेरि, हामी बिरामी हुँदाखेरि चाहिँ हामी परमेश्वरलाई प्राथमिकता नदिकन म त आज बिरामी छु भनेर हामी अरू नै कुराहरूमा हामीले समय व्यतीत गर्दा पनि परमेश्वरलाई चाहिँ मन दुख्छ। तर हामीले त्यो कुराहरू कहिले सोच्दैनौँ। प्रभुलाई त्यस्तो हुँदैन होला भनेर हामी सोध्छौँ है, प्रभुले त्यस्तो सोच्नुहुन्न होला, प्रभुले त मलाई माफै गर्नुहुन्छ, प्रभुले त मलाई अनुग्रह नै गर्नुहुन्छ, प्रभुले सधैँभरि मलाई आशिष नै दिनुहुन्छ भन्ने कुराहरू मात्रै सोध्छौँ। तर के प्रभुले भन्नुभएको अनुसारको जीवन हामीले जिएका छौँ? जुन राज्य र धार्मिकता खोज्ने कुराहरू आज हामीले खोजेका छौँ त? के हामीले अरू नै कुरालाई हामीले प्राथमिकता दिइरहेका छौँ? खाने कुरा भनेपछि होइन हामी एकदमै दौडिहाल्ने, किनमेल गर्ने भनेपछि हामी त्यसलाई नै पहिलो प्राथमिकतामा राख्ने, त्यस्तो हाम्रो सोच छ कि, त्यस्तो हाम्रो व्यवहार छ कि? त्यो कुराहरू आज हामीले विचार गर्नुपर्दछ। त्यसै गरी हामी अर्को पनि पदलाई हेरौँ, कलस्सी 3 अध्यायको 2 पद, नयाँ करारको पुस्तकमा रहेको छ यो।
माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
आमेन। हुन्छ, कलस्सी 3:2 पदमा भनेको छ है, माथिका कुरामा मन लगाऊ। माथिका कुरा भनेको के हो त? हामीलाई धेरै समय है माथिका कुरामा मन लगाऊ भनेर हामी बाइबल त धेरै समय पढिरहेका हुन्छौँ, तर हामी कतिलाई थाहा नै हुँदैन के भनेको के भनेको। कहिले राज्यको कुरा खोज भनिरहेको छ, कहिले धार्मिकताको कुरा खोज भनिरहेको छ, कहिले चाहिँ माथिका कुरामा मन लगाऊ भनेको छ। के भनेको होला? हाम्रो घरको छतमाथि गएर मन लगाउने हो कि यसो वरिपरि होइन दायाँ बायाँ हेरेर कसको घरमा के भइरहेछ, कसको घरमा कुकुर भुकेछ कि छैन, कसको घरमा झगडा परेछ कि छैन, कसको घरमा फुल रोप्या रहेछ भनेर त्यो कुराहरू चाहिँ हेर्ने हो कि के भने होला जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ है। अनि पृथ्वीमा भएका कुरामा होइन अरे भनेको छ यहाँ, माथिको कुरामा मन लगाऊ भनेको चाहिँ आज हामीले परमेश्वरको कुराहरू मन लगाउने, राज्यको कुराहरू मन लगाउने, परमेश्वरलाई मनपर्ने कुराहरू गर्ने, आज्ञा पालनको जीवन जिउने, पवित्रताको जीवन जिउने, निष्कलङ्क जीवन जिउने, त्यो कुराहरू चाहिँ भनेको। अनि पृथ्वीमा भएको कुरामा होइन। पृथ्वीमा आज हामीले हेर्छौँ भने अब अहिले हामी यहाँ छौँ, जब अहिले हामी सङ्गति सकेपछि यहाँबाट हामी बाहिर निस्किन्छौँ भने संसारमा हामीले धेरै कुराहरू देखिरहेका हुन्छौँ। मान्छेहरूको झैझगडा भएको छ, लुट्ने कुरा भएको छ, थुप्रो सामाजिक विकृतिहरू चाहिँ यहाँनिर हामीले संसारमा देख्छौँ, समाजमा देख्छौँ। तर त्यो कुराहरूमा हामीले मन लगाउने होइन। मलाई अहिले पनि याद छ, कहिलेकाहीँ म त्यस्तै हुन्छु। पहिला पहिला म सानो छँदाखेरि हामी दिदीबहिनीहरूसँग म चर्चमा जान्थेँ है। अनि म चाहिँ बाटोमा एउटा अब चर्च जाने बेलामा अनि बाटोमा होइन केही मान्छेको झगडा भइरहेछ, अनि एकछिन उभिएर क्या यसो हेरेर बस्थेँ क्या। अनि मेरो दिदीले चाहिँ ल छिटो हिँड, छिटो हिँड, चर्च जानुपर्छ भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ त्यो बाटोमा केही भयो कि एकछिन टोलाएर बस्ने कि हेरेर बस्ने, हो के भएछ मान्छेको होइन, ल कसले कसले हान्यो, एउटा एक्सिडेन्ट पऱ्यो भने वा केही एउटा एरोप्लेन उड्यो भने पनि हेरेर बस्ने कि ओहो भनेर त्यही रङ्ग लाएर है, आनन्द लाएर हेरेर चाहिँ म बस्ने त्यस्तो गर्थेँ क्या। अनि अहिले आएर विचार गर्छु है, त्यो भनेको त एउटा साधारण कुरा हो, तर हामीसँग पृथ्वीमा चाहिँ धेरै कुराहरू छ, संसारमा धेरै कुराहरू छ, जुन कुराहरूमा चाहिँ हाम्रो मन चाहिँ हामीले लगाउनु हुँदैन। हाम्रो तन मन धन चाहिँ आज सबै कुराहरू चाहिँ हामीले परमेश्वरमा चाहिँ लगाउनु पर्दछ। आमेन। भनेको छ नि, जहाँ हाम्रो धन छ त्यहाँ हाम्रो मन हुन्छ अरे। आज हामीले चाहिँ परमेश्वरको राज्यमा धेरै हामीले इन्भेस्ट गरेका छ, छरेका छ भने हाम्रो परमेश्वरको राज्यमा हामीलाई धेरै मन लाग्छ। तर आज हामीले बाहिर कुराहरूमा ओहो यहाँ पैसा हाल्दा पो अलिक धेरै आउँछ कि, यहाँ हाल्दा पो धेरै आउँछ कि होइन भनेर हामी त्यसमै लागिरहेका छौँ भने चाहिँ हाम्रो त्यहीँनिर मनहरू, हाम्रो तनहरू चाहिँ हुन्छ। हामीले परिवारलाई धेरै हामीले प्राथमिकता दिइरहेका छौँ कि ओहो मेरो छोरीले राम्रो पढोस्, मेरो छोराले राम्रो पढोस् भनेर उसलाई चाहिँ धेरै इन्भेस्ट गरिरहेका छौँ कि उसमा मात्रै हाम्रो तन मन चाहिँ, हाम्रो प्रेम चाहिँ उसमा मात्रै रहँदछ है धेरै समय चाहिँ। अनि हामीले त्यही कुराहरूमा नै हाम्रो घन्टौँ चाहिँ हामीले समय चाहिँ हामीले बिताइरहेका हुन्छौँ। हामीले के सोच्छौँ भने प्रभुले चाहिँ हामीलाई अनुग्रह दिइरहनु भएको छ, आशिष छँदैछ, हामी किन अरू कुरामा नलाग्ने त, हामीलाई केही गर्नुहुन्न प्रभुले भनेर चाहिँ हामी धेरै समय चाहिँ हामीले सोचिरहेका हुन्छौँ। जब पहिलो प्राथमिकता प्रभुलाई राख्छौँ भने हामी खुसीमा, शान्तिमा अनि अनुग्रहमा अनि आशिष जीवनमा चाहिँ हामी हुन्छौँ, त्यहाँ रहन्छौँ र हामी एकदमै शान्ति पनि अनुभव गर्छौँ। प्रभुलाई हामी पहिलो प्राथमिकता दिन्छौँ भने। तपाईँहरूले कतिको त्यो महसुस गर्नुभएको छ? जब हामी बिहानै उठ्छौँ अनि हामी ओछ्यानमै रहेर हामी प्रभुलाई एकछिन भए पनि सम्झिन्छौँ, ओ प्रभु धन्यवाद, तपाईँले आजको यो सुन्दर समय दिनुभयो, म धेरै खुसी छु, तपाईँलाई धन्यवाद चढाउँछु। एकछिन भए पनि आराधना गर्छौँ भने, त्यसपछि हामी बाइबल अध्ययन गरेर अरू कामहरूमा हामी लाग्छौँ भने हामीलाई त्यो दिनभरिको समय एकदम आशिषित लाग्छ, हामीलाई खुसी लाग्छ। जब हामी खाना पकाउँदाखेरि पनि दालमा नुन पुगेन भने कस्तो हुन्छ, हामीलाई खल्लो लाग्छ नि। हामीले सबै कुराहरू पकायो रे, हामीले 84 व्यञ्जन बनायो रे, तर त्यो 84 व्यञ्जनमा चाहिँ नुन छैन रे, अलिकति पिरो छैन भने हामीलाई कति खल्लो लाग्छ नि। त्यसै गरी हाम्रो जीवन पनि खल्लो हुन्छ। जब हामी बाइबल अध्ययन गर्दैनौँ, प्रार्थना गर्दैनौँ, परमेश्वरमा चाहिँ हामी पहिलो प्राथमिकता राखेर हामी प्रभुलाई खोजेर चाहिँ हामी जीवन जिउँदैनौँ भने दिनभरिको समय नै खल्लो भइरहेको हुन्छ। जब हामी उठ्ने बित्तिकै हाम्रो बाइक छ भने हामी बाइक लिएर तुफान हामी दौडिन्छौँ, अनि हामी हिँड्छौँ भने हिँडेर हामी कहाँ कहाँ पुग्छौँ। अनि दिनभरिको समय हाम्रो कस्तो हुन्छ, साथीसँग हामी झगडा परिरहेको हुन्छ, हाम्रो बिजनेस लसमा गइरहेको हुन्छ, हाम्रो स्कुल कलेजमा हामी जान्छौँ भने पनि त्यहाँनिर होइन एकदमै नराम्रो कुराहरू भइरहेको हुन्छ। हाम्रो आशिषित जीवन हुनु पनि अनाशिषित जीवन चाहिँ हाम्रो भइरहेको हुन्छ। जस दिनभरिको समयलाई भनौँ एकदमै नराम्रोसँग व्यतीत भइरहेको हुन्छ। हाम्रो बसमा हिँड्दाखेरि हाम्रो पर्सै लुटिरहेको हुन्छ, हाम्रो मोबाइल नै हाम्रो लुटिरहेको हुन्छ, धेरै कुराहरू चाहिँ भइरहेको हुन्छ। तर यसको मतलब यो भन्न खोजेको होइन कि हामीले बाइबल अध्ययन प्रार्थना गर्दाखेरि हाम्रो जीवन एकदमै राम्रो हुन्छ दिनभरि र हामीले नगर्दाखेरि नराम्रो हुन्छ भनेको होइन। तर मेरो भन्नुको कुरा चाहिँ के हो भने हामीले चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ। हो, हामी बिहान भ्याउँदैनौँ वा केही छ भने हामी बेलुका भए पनि परमेश्वरसँग समय बिताउनु पर्यो, दिउँसो भए पनि समय बिताउनु पर्यो। तर उचित एकदम राम्रो समय भनेको जब हामीले परमेश्वरलाई फर्स्ट प्रायोरिटी हामीले दिएर चाहिँ हामी अरू अरू काममा हामी लाग्छौँ भने चाहिँ हाम्रो त्यो दिनभरिको समय चाहिँ एकदम आशिष चाहिँ रहँदछ। हामी हुन्छ, हामी त्यसै गरी अर्को पनि पदलाई हेरौँ। यहोशू 24 अध्यायको 15 पद, 24 अध्यायको 15 पद यहाँ यसरी लेखेको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। अनि यहाँ भनेको छ है, कस्तो मिठो कुरा लेखेको छ वचनमा, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज। अनि आज हामी है कति वर्ष भयो होला कि क्रिस्चियन भएको, प्रभुलाई ग्रहण गरेको है। कतिले भन्नुहुन्छ नि, म त 10 वर्ष भइसक्यो, म त 15 वर्ष, म त 20 वर्ष पुरानो विश्वासी, म त 25 वर्ष भयो भनेर कति भन्नुहुन्छ है। तर आज हामीलाई जस्तै परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको काम गर्नलाई हामी जाउँ न त कतै, हामी यस्तो गरौँ न त, यस्तो मिलेर हामी केही गरौँ न त, मण्डलीमा यस्तो गरौँ न त भन्दाखेरि चाहिँ हामीलाई झ्याउ लाग्छ होइन, हामीलाई बोरिङ लाग्छ, अनि हामीलाई अल्छी लाग्छ, विरक्त लाग्छ, दिक्क लाग्छ, हामीलाई वाक्क लाग्छ। ओहो कहिले उठेर जाउँ होला, ओहो मण्डलीको हामी सेवा सङ्गतिपछि एकछिन सानो एउटा मिटिङ गरौँ न एउटा प्रोग्रामको लागि भने जुरुक जुरुक उठेर जान्छ होइन। हामीलाई एकदमै झ्याउ लाग्छ, खै किन हो थाहा छैन। अनि हामी चाहिँ आज हामीलाई परमेश्वरकै काम गर्नलाई, परमेश्वरकै सेवा गर्नलाई आज हामीलाई मन पर्दैन भने यहाँ भनेको छ रोज अरे के, आज कसको सेवा गर्ने त? तिमी प्रभुमा छौ अनि तिमी छोरा हौ, तिमी छोरी हौ भने अनि परमेश्वरले तिमीलाई चुन्नु भएको छ मसँग सङ्गति गर्नलाई आऊ भनेर। अनि जब हामी कतै जाउँ न त शुक्रबारको समय वा केही समय चाहिँ हामी सुसमाचारको लागि भन्दाखेरि चाहिँ हामीलाई झ्याउ लाग्छ, ओहो हामी विभिन्न बहानाहरू बनाउँछौँ है, ओहो म त आज श्रीमतीसँग घुम्न जानुपर्नेछ, मेरो त आज बिजनेसमा ठुलो काम छ, आज बाहिरबाट गेस्टहरू आउँदै हुनुहुन्छ, आहो मेरो त आज लुगा धुनुपर्नेछ, मेरो त छुट्टै एउटा काम गर्नुपर्नेछ, आज यो कुरा यो सामान नबेची भएको छैन, म त जान सक्दिनँ, ओहो मेरो त धेरै ठाउँमा जानु छ, म त भ्याउँदिनँ त्यो समय त, कि त अरू नै समय जाउँ। थुप्रो बहानाबाजी चाहिँ हामी बनाइरहेका हुन्छौँ। अनि यहाँ भनेको छ तिमीहरू परमेश्वरको सेवा चाहिँ तिमी गर्न चाहँदैनौ भने आज रोज, आज हामी परमेश्वरमा छौँ होइन। पोखरामा एउटा डुङ्गा छ नि, जब त्यो डुङ्गाभित्र हामी चढेपछि चाहिँ हामीलाई त त्यहाँनिर डुङ्गा सवार गर्ने व्यक्तिले त हामीलाई कति हो होइन, आधा घन्टा एक घन्टा हो कि कति समय हो हामीलाई पारी पुऱ्याउनु पर्ने, अलि यतासम्म वरिपरि हो कि, त्यो अन्तरालको त्यो समयलाई हेरिकन हामीले कसरी टिकट काटेका छौँ त्यो अनुसार चाहिँ हामीलाई घुमाइदिनुहुन्छ। तर हामी जब डुङ्गामा चढेपछि हामी बिचतिर होइन, त्यो तालको बिचतिर पुगेपछि चाहिँ हामी होइन म त अलि जानै मन थिएन, ए म त त्यो एउटा चौचो किनेर आउनु थियो, म उत्रिन्छु भनेर हामी उत्रिन सक्छौँ त? हामी सक्दैनौँ नि है, हामीलाई गाह्रो हुन्छ नि। तर हाम्रो निर्णय चाहिँ हुनु पर्यो, अब म त्यो एक घन्टा मैले पैसा तिरेको छु टिकट, म घुमेर आउने कि म अगाडि नै त्यो डुङ्गामा चढ्नुभन्दा अगाडि नै म चाहिँ नचढ्ने त? त्यो दुइटामा एउटा कुरा चाहिँ आफूले चाहिँ रोज्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। तर आज हाम्रो सोचहरू, हाम्रो निर्णयहरू चाहिँ कस्तो हुन्छ भने जब हामी डुङ्गामा चढ्छौँ अनि हामी पोखरीको त्यो तालको बिचमा पुगेपछि म त उत्रिन चाहन्थेँ, म त अलि राम्रो लुगा लाएर आउन चाहन्थेँ यहाँनिर, हुन्छ नि, थुप्रो बहानाहरू हामी बनाइरहेका हुन्छौँ। अनि हामी कन्फ्युज छौँ, हामी के गर्ने होला, यहाँ त आइपुगेँ भन्छौँ र धेरै समय हामी शङ्का पनि गर्छौँ, म यतिका दिन भइसकेँ, यतिका वर्ष भइसक्यो, यतिका महिना भइसक्यो, होला मैले सेवा गरौँला प्रभुको, अनि मैले के पाउँछु त यसबाट? हामी शङ्का गर्छौँ, मैले त प्रार्थना गरेको हो, खै उत्तर आएको छैन त होइन, त्यस्तो कुराहरू नि हामी शङ्का गर्छौँ। यहाँ भनेको छ कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू? यहाँ भनेको छैन कुनै एउटा देवता रोज्नुपर्ने कुराहरू त्यहाँनिर भनेको छ। तर यहाँ अन्त्य भनेको छ, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। आज हामी परिवारको लागि कति रुन्छौँ है, धेरै समय हामी सुन्छौँ नि दायाँ यताउता जाँदाखेरि, ओहो मेरो श्रीमान प्रभुमा आउनुहुन्न, ए रात दिन उहाँ त जाँड रक्सी खाएर मलाई कुटेको कुटे हजुर होइन। प्रार्थनाको विषय हामी सुन्छौँ, प्रार्थनाको विषय के छ भन्नुहोस् न दिदी भन्दाखेरि त उहाँको प्रार्थनाको विषय त्यही गर आँसु झारेर है, मेरो श्रीमानले मलाई कुटेर रात दिन उहाँ प्रभुमा आउनुभएको होस्। अनि छोराछोरीको लागि प्रार्थना, मेरो छोरा बिग्रेर मेरो छोरी यस्तो पढाइको लागि है, धेरै हामी सुन्छौँ नि आफ्नो परिवारको लागि, मेरो आमा बुवा प्रभुमा आउनुभएको होस्, अझ सबैजना परिवार विश्वासमा हुनुहुन्छ भने मेरो आफन्तजनहरू, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड चाहिँ प्रभुमा आइदियोस् भनेर हामी कति प्रार्थना गर्छौँ। अनि आफ्नो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नु चाहिँ कति भलो कुरा छ, कति आशिषित कुरा छ। हामी सुन्छौँ नि, कसैलाई हामी परिचय गर्दाखेरि जय मसीह भन्दाखेरि हामीले सुन्छौँ नि त्यो कुराहरू।
हामी सबैजना हाम्रो परिवारै हामी विश्वासी हौँ। हामी सम्पूर्ण परिवार, हामी अझै हाम्रो परिवार हाम्रो पास्टरी सेवकाईमा हुनुहुन्छ। मेरो छोरीले अगाडिबाट गिटार बजाउँछिन्, वर्सिप गर्छिन्। मेरो छोराले ड्रम बजाउँछ शनिबारको सेवामा। मेरो श्रीमतीले वचन बाँड्नुहुन्छ। म मण्डली स्थापना गर्छु। कति राम्रो सुनिन्छ कि त्यो कुराहरू सुन्दाखेरि। पुरै घराना परिवारले नै परमेश्वरको सेवाकाई गरिरहेको छ। कस्तो राम्रो सुनिन्छ। एकसाथ सबैजना होइन सँगै बसेर परमेश्वरको महिमा गरेको। हो, यो कुराहरू चाहिँ आज हाम्रो जीवनबाट चाहिँ प्रभुले चाहिँ चाहनुहुन्छ। आमेन। तर हामी धेरै समय श्रीमान यता श्रीमती उता, बुवा एकातिर छोरा अर्कोतिर, त्यो कुराहरू चाहिँ अनि हामीलाई हेर्दै गर्दाखेरि चाहिँ जीवनमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीलाई धेरै समय चाहिँ मन पर्दैन अनि हामीलाई नराम्रो लाग्छ। हामी त्यो कुराहरूबाट आशिषित भइरहेका हुँदैनौँ, शान्ति पनि लाग्दैन हामीलाई। अहिले म यहाँ छु, अगाडिबाट वचन बाँडिरहेको छु, तर मेरो बुवा प्रभुमा हुनुहुन्न भने मलाई मेरो बुवाको याद आउँछ। ओहो, मेरो बुवा पनि मण्डलीमा आउनुभएको हुन्थ्यो, आउनुभएको भए हुन्थ्यो होइन। म धेरै समयमा मेरो बुवालाई सम्झिन्छु, तर मेरो सबैजना परिवार प्रभुमा हुनुहुन्छ भने म एकदम खुसी साथ, आनन्द साथ, ओहो वचन बाँड्दा पनि मलाई एकदम उज्यालो हुन्छ मेरो अनुहार, हो है मेरो सबैजना परिवार प्रभुमा हुनुहुन्छ, मलाई कति खुसी लाग्छ। अझै म अरूहरूको लागि प्रार्थना गर्छु। हो, जीवनमा उतार चढावका कुराहरू त आउँछन्, तर जे जस्तो भए तापनि प्रभुलाई उच्चमा चाहिँ हामीले राख्नु पर्दछ। हाम्रो जीवनमा नआउने होइन, धेरै समय आउँछ। हाम्रो घर परिवारमा कहिलेकाहीँ कोही बित्नुहुन्छ वा बिरामी हुन्छौँ, कहिलेकाहीँ हामीले आर्थिक कुराहरूमा बाधा आउँछ, परीक्षा आउँछ, आर्थिक कुराहरूमा हामीलाई एकदमै गाह्रो परिरहेको हुन्छ। नयाँ साल नयाँ वर्षमा अनि छोराछोरीहरूको अब एडमिसन गर्नुपर्ने हुन्छ, रुपियाँ पैसा हुँदैन, कहिलेकाहीँ नयाँ स्कुलमा भर्ना गर्नुपर्ने हुन्छ, नयाँ स्कुलहरू पाउन गाह्रो भइरहेको हुन्छ, कतै नयाँ ठाउँमा लगानी गर्न मन परिरहेको हुन्छ, तर पैसा रुपियाँ हुँदैन। अनि के त्यो समयमा पनि हामीले प्रभुलाई पहिलो प्राथमिकता दिइरहेका छौँ त? यो ठुलो प्रश्नवाचक चिन्ह चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आज खडा हुन्छ। हामी राम्रो कुराहरू हुँदाखेरि मात्रै प्रभुलाई प्रेज गरिरहेका हुन्छौँ, प्रभुलाई धन्यवाद, ओहो प्रभु तपाईँ जस्तो त अरू कोही छैन, त्यो कुराहरू हामी गरिरहेका हुन्छौँ। तर हाम्रो जीवनमा एकदमै हामीलाई दुःख पर्दाखेरि, घटी पर्दाखेरि होइन, हाम्रो घटी अभाव हुँदाखेरि अनि हामीलाई गाह्रो हुँदाखेरि चाहिँ हामीले प्रभुलाई चाहिँ छोडिरहेका हुन्छौँ, प्रभुलाई बिर्सिरहेका हुन्छौँ। ओहो मेरो समस्या नै ठुलो, मलाई माया गर्ने मेरो श्रीमान नै ठुलो, त्यो कुराहरू चाहिँ आज हामीले सम्झिरहेका हुन्छौँ। त्यो कुराहरू चाहिँ आज हामीले सम्झिरहेका हुन्छौँ। जतिखेर पनि त्यो कुरालाई मात्रै हामीले सम्झिरहेका हुन्छौँ। हामी अर्को पनि पदलाई हेरौँ, रोमी 12 अध्यायको 1 पद तपाईँहरूले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन। यहाँ भनेको छ है रोमी 12 अध्यायको 1 पदमा शीर्षकमा छ जिउँदो बलि। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। यहाँनिर यसकारण भाइ हो भनेको छ है। अनि धेरै समय चाहिँ मण्डलीमा के हुन्छ भने, ओहो भाइलाई मात्रै भनेको रहेछ, यहाँ दिदीबहिनीको त कुरै गरेर रहेनछ, ल यो भाइहरूले मात्रै मान्ने, दाजुभाइहरूले मात्रै मान्ने। तर होइन, यो चाहिँ सबैजनाको लागि भनिएको हो। परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई अनुरोध छ। परमेश्वरको कृपा जुन अनुग्रह आशिषलाई चाहिँ एकदम ध्यानमा राखेर कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई चाहिँ पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आज हामीले एउटा व्यभिचारको कुरालाई सम्झिन्छौँ नि, म त कसैसँग केही गरेकै छैन, म त एकदम पवित्र छु, निष्कलङ्क छु, ओ के भनेको होला यो वचनमा, ओ के भनेको होला यो बहिनीले, त्यस्तो कुराहरू हामीलाई लाग्छ धेरै समय। तर त्यो कुराहरू मात्रै होइन, त्यो कुरालाई मात्रै शरीरलाई पवित्र राख्ने कुरा भनेको होइन। जिउँदो बलिको रूपमा अर्पण गर्ने भनेको के हो? हामीले जिउँदो बलिको रूपमा अर्पण गर्छौँ भने आज हामी संसारमा हेर्छौँ भने कुखुरा बोका बाख्राहरूलाई यदि बलि गर्नु पर्यो भने, हाँसहरूलाई बलि गर्नु पर्यो भने त्यो हाँसमा चोट लागेको, त्यो कुखुरालाई घाउ भएको, त्यो हामीले चाहिँ गएर बलि गर्दैनौँ मन्दिरमा गएर पनि। तर हामी कस्तो कुराहरूलाई हामी बलि गर्छौँ भने एकदमै राम्रो है नभएको निष्कोट त्यस्तो कुराहरूलाई चाहिँ हामी लगाएर बलि गर्छौँ भने आज परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो आफ्नै स्वरूपमा, नर र नारी नै गरेर माटोबाट उहाँले हामीलाई बनाउनु भयो, जीवनको श्वास हामी फुकिदिनु भयो। अनि आज हामीले कसैसँग केही गरेका छैनौँ, हामी पवित्र छौँ, निष्कलङ्क छौँ मात्रै होइन कि आज हाम्रो शरीर भित्रको कुरा होस् या बाहिरको कुरा, हामीले कस्तो कुराहरू बोलिरहेका छौँ अनि हामीले कस्तो कुराहरू हाम्रो सेवन गरिरहेका छौँ, कस्तो कुराहरू हामीले खाइरहेका छौँ। विश्वासी त हो, अलिकति खाँदै के हुन्छ त होइन, आज टेन्सन भयो, आज लास्टै करायो यार मलाई साउले भनेर हामी अलिकति एक गिलास त हो भनेर स्वाट्टै पो पारिरहेका छौँ कि धेरै समय। त्यस्तो पनि हुनसक्छ। कसैले देखाएको छैन कि अरे संसारको साथीसँग त हो नि, एकछिन त हो नि भनेर होइन, हामी त्यस्तो कुराहरू गरिरहेका छौँ कि त्यो कुराबाट पनि अपवित्र बनाइरहेका हुन्छौँ हामीले आफ्नो शरीरलाई। अनि त्यो कसरी जिउँदो बलिको रूपमा हामीले अर्पण गऱ्यौँ त? त्यो पनि हामीले अनाज्ञाकारीको जीवन चाहिँ हामीले जियौँ। नराम्रा बोलीहरू हामीले बोल्छौँ कि जतिखेर पनि गनगन गर्ने, धारामा पानी लिन जानु छ भने आफ्नो पालो त्यहाँ मिचेर कसैले थाप्थ्यो भने सरापिरहेका छौँ कि। प्राय है हाम्रो घरमा पनि कुखुरा पालेको छ, अनि कहिलेकाहीँ कुखुराहरूले होइन बाहिर गएर के के यसो खाइदियो भने कसैको यसो गाउँहरू मान्छेहरूले कति सरापिरहेको हुन्छ, ठाडो हात लाएर है ल यो घरको त सबै सर्वनाश होस्, यसलाई त बाँसमा हालेर लानु पर्यो बिहान है, त्यस्तो सरापिरहेको हुन्छ। त्यो कसरी चाहिँ हाम्रो शरीर चाहिँ पवित्र भयो त? जब हाम्रो मुखबाट, हाम्रो अन्तस्करणबाट हामी अरूलाई सराप्छौँ, गनगन गर्छौँ, हामी जे पाए त्यही हामी खान्छौँ, जहाँ जान मन लाग्यो हामी जान्छौँ। हाम्रो खुट्टा त हामीलाई के को लागि दिएको, हाम्रो हात, हाम्रो मुख, हाम्रो आँखाहरू, त्यो कुराहरू हामी भुलि पठाउँछौँ। हामी जहाँ मन लाग्यो त्यही जान्छौँ, चाहे पेट्रोलको भाउ जति नै आकाशी होस्, हामी जहाँ मन लाग्यो जान्छौँ, हामी जे मन लाग्यो खान्छौँ। ए रमाइलो त हो नि, जोक त हो नि, हा हा हुमा हामी धेरै कुराहरू भनिरहेका हुन्छौँ, साथीलाई हामीले उडाइरहेका हुन्छौँ। तर त्यो चाहिँ हाम्रो जिउँदो बलि चाहिँ होइन, जुन परमेश्वरले चाहनु भएको जीवन चाहिँ होइन। हाम्रो जीवनमा जसुकै परिस्थिति आए तापनि, चाहे सुखमा होस् चाहे दुःखमा होस्, हामीले प्रभुलाई पहिलो चाहिँ प्राथमिकता राख्नुपर्दछ, प्रभुलाई उच्चमा चाहिँ हामीले राख्नुपर्दछ। अरूले जे भनोस् तर हरेक कुरामा प्रभुलाई पहिलो स्थानमा राखेर चाहिँ जीवन अगाडि बढाउनु पर्दछ। आमेन। हामीले अयुबको पुस्तकमा हेर्ने हो भने अयुबलाई कति दुःख कष्ट आएको थियो होइन, उसलाई रोग बिमार आयो, उसलाई धेरै गाह्रो भयो। अयुबको साथीहरूले पनि ओ तेरो परमेश्वरलाई त सरापेर किन त अगाडि बढ्दैनस् होइन, इभन आफ्नै श्रीमतीले धरी होइन तपाईँको प्रभुले त खै केही गर्नु भएन, अब प्रभुलाई सरापेर हामी होइन कति कुराहरू अझै त्यहाँ उल्लेख गरेको छैन, हामी मरौँ बरु दुवैजना, हाम्रो सबै सर्वनाश भयो, हाम्रो वस्तु पनि रहेन, हामीलाई यति साह्रो रोग, हामीलाई यति साह्रो अभाव, के हो त बुढा, हामी त मरौँ योपालि विष खाएर भन्ने होला त्यहाँनिर है। कति गाह्रो थियो होला अवस्थाहरू। तर त्यो समय पनि अयुब चाहिँ स्थिर भएर प्रभुमा चाहिँ धन्यवाद चढाएर नै ऊ अगाडि बढ्यो। अनि आज हाम्रो जीवनमा नि कति बाधाहरू, कति विघ्नहरू चाहिँ आउँछ होला होइन, हामीलाई एकदम गाह्रो पर्छ होला, एकदम साह्रो पर्छ होला हामीलाई जिउनलाई चाहिँ होइन। अनि हाम्रो साथीहरूले भन्छ होला, ओहो रमेश के हेरेर बसिरहेको छस्, तँ त क्रिस्चियन होइन, तँ त प्रभुलाई ग्रहण गरेको यति वर्ष भइसक्यो त, त्यही पनि तँलाई यस्तो अभाव छ, खै त फलिफाप देख्दिनँ त, केही राम्रो देख्दिनँ त, जहिले लस भयो लस भयो भन्छ, खै प्रफिट चाहिँ कहिले हुन्छ तेरो यार रमेश भनेर हामीलाई धेरै साथीहरूले चाहिँ हामीलाई सताइरहेको हुन्छ, भनिरहेको हुन्छ, हामीलाई टर्चर गरिरहेको हुन्छ। त्यो पनि एक प्रकारको परीक्षा हो। साथीहरूबाट आउने हामीलाई यो कुराहरू हामीलाई कराइरहेको हुन्छ साथीहरूले पनि, किन तेरो जीवनमा यस्तो, तेरो घर परिवारमा किन यस्तो, तेरो छोराछोरी त खै त यस्तो भयो त, तेरो छोरी अहिलेसम्म बसिरहेछ, घरमै बसिरहेछ, तेरो छोरा त ठुलो भएछ, खै केही काम गर्दैन। त्यस समयमा चाहिँ हामीलाई साथीभाइले पनि हामीलाई टोकिरहेको हुन्छ, यस्तो उस्तो भनेर होइन, हामीलाई धेरै समय चाहिँ हामीलाई एकदमै हामीलाई झगडा ल्याउने कुराहरू गरिरहेको हुन्छ। श्रीमान श्रीमतीको बिचमा हामीलाई के अरे बाधा ल्याइदिने, फाटो ल्याइदिने कुराहरू गरिरहेको हुन्छ, जबकि त्यो नभएको कुराहरू सुनाइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि के आज हामीले परमेश्वरलाई पहिलो प्राथमिकता राखेका छौँ त, पहिलो स्थानमा राखेका छौँ त? जेसुकै होस् हाम्रो जीवनमा, मेरो परिवारमा, मेरो श्रीमानले मलाई जेसुकै गरोस्, मेरो श्रीमतीले मलाई जेसुकै गरोस्, मेरो छोराछोरीले मलाई नहेरोस्, मलाई त्यागोस्, मेरो जीवनमा एक रुपियाँ नहोस्, मेरो जीवनमा अभाव होस्, के मैले प्रभुलाई पहिलो स्थानमा राखेको छु त? त्यो सोच्नु चाहिँ एकदम जरुरी छ। अनि त्यो सोचेर चाहिँ ओहो, वचन सुन्दाखेरि मात्रै होइन, यो कुरा त ठिकै हो, यो कुरा त सोच्नुपर्ने थियो मात्रै होइन कि व्यवहारमा पनि हामीले उतार्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ हामीले। साथी, के तिम्रो जीवनमा यस्तो हुँदा के तिमीले पहिलो स्थान प्रभुलाई राखेको छौ? अनि आज हाम्रो जीवन चाहिँ ग्रहणयोग्य, अरूलाई उदाहरण दिने प्रकारको हुनुपर्छ। समय हामी कस्तो जीवन जिरहेका हुन्छौँ, धेरै समय हामी कस्तो जीवन जिरहेका हुन्छौँ भने आफू त खत्तम है प्रकारको जीवन जिरहेका हुन्छौँ भने ए अरू पनि खत्तम नै होस् भनेर हामी चाहिरहेका हुन्छौँ। मण्डली भनेको चाहिँ हाम्रो एउटा परमेश्वरलाई आदर गर्ने ठाउँ हो कि। त्यही भएर हामी वचन बोल्दाखेरि होइन, कोही अगाडि आएर वचन मात्रै होइन कि अब अगाडि आएर लिडिङ गर्नुहुन्छ भने, वर्सिप गर्नुहुन्छ भने हामी चाहिँ एकदमै ध्यान दिएर चाहिँ बस्नुपर्ने हुन्छ कि। दायाँ बायाँ हामी चल्यौँ भने, अनि हामी हल्ला गऱ्यो भने, साइड टक गऱ्यो भने, टोइलेट जान्छौँ भने, खात्रा खुत्रो गर्छौँ भने अगाडिबाट जसले हामीलाई लिडिङ गर्नुहुन्छ नि, वचन बोल्नुहुन्छ नि, उहाँलाई त डिस्टर्ब हुन्छ कि। अनि अब कोही बाहिर, हामी त मण्डलीको सदस्य हौँ, तर बाहिर हामीले कसैलाई वक्तालाई बोलाउँछौँ भने अनि उहाँहरूको अगाडि हामी उठ्छौँ होइन, कहिले पानी लिन जान्छौँ, कहिले के गर्छौँ, खात्रा खुत्रो के के गर्छौँ भने त्यो चाहिँ हामीले मान्छेलाई त अनादर भएकै हो त्यो होइन, तर परमेश्वरलाई पनि अनादर गरिरहेका हुन्छौँ धेरै समय। त्यो पनि एउटा मण्डलीमा चाहिँ एउटा पहिलो स्थान दिने कुरा हो।
हामीले मण्डलीमा पहिलो स्थान प्रभुलाई दिन्छौँ भने सबैजनालाई हामीले चाहिँ सम्मान गरेका हुन्छौँ। त्यसैले चाहिँ हामीले चाहिँ वचन सुन्ने बेलामा चाहिँ हामीले एकदम ध्यानपूर्वक चाहिँ हामीले सुन्नुपर्छ। जब हामी परमेश्वरलाई 2 घन्टा है यहाँनिर बस्न सक्दैनौँ, हामी एकदम शान्त भएर ओहो मलाई पिसाब लाग्यो, ओहो मलाई पानी तिर्खा लाग्यो, ओहो मलाई गर्मी भयो भन्छौँ भने बाँकी जिन्दगीहरू हामी कसरी जिउँछौँ त? त्यो पनि हामीले सोच्नुपर्छ। हामीले हरेक कुरामा परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनुपर्दछ। अनि आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि नो म्याटर है, हामी सानो छौँ, हो हामी ठुलो छौँ, हो हामी काममा ठुलो होला, हामी पदमा ठुलो होला, हामी परिवारको सदस्यहरूमा हामी ठुलो होला, तर होइन, हामी वचन सिक्ने कुराहरूमा हामी सानो भएर सिक्नुपर्छ। कति कुराहरू हामीलाई आउँदैन भने, हामी जान्दैनौँ भने, हामीलाई वा आउँछ भने पनि हामी एकदमै शान्तिपूर्वक हामी नम्रतामा रहेर चाहिँ हामीले सिक्नुपर्छ। अनि परमेश्वरलाई त्यो कुराहरू सबै कुराहरू यो गर्नु भनेको चाहिँ हामीले मान्छेको लागि गरेको होइन, उसलाई खुसी पार्न होइन। ओहो ऊ त यो कुराहरू गर्दा रिसाउँछ, यो कुराहरू गर्दा ऊ डराउँछ, यो कुराहरू गर्यो भने उसलाई सम्मान हुँदैन, त्यो होइन। तर आज हामीले जे पनि गर्छौँ नि, यो चाहिँ परमेश्वरलाई प्रेम गरेर, यो चाहिँ मैले परमेश्वरलाई प्राथमिकतामा राखेर गरेको हो भन्ने चाहिँ हामीले विचार पुर्याउनुपर्छ। र हाम्रो जसुकै परिस्थिति होस्, सुखमा होस् दुःखमा होस्, जसुकै परिस्थिति होस्, हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ हामीले प्रभुलाई राख्नुपर्छ र अरूलाई पनि यो कुराहरू चाहिँ हामीले सिकाउनु पर्दछ। र वचनहरूबाट तपाईँलाई यही उत्साह दिँदै थिएँ कि जसुकै परिस्थिति होस्, हामीले परमेश्वरलाई प्राथमिकतामा राख्नुपर्दछ, पहिलो स्थानमा चाहिँ हामीले राख्नुपर्दछ। हाम्रो परिवारबाट, हाम्रो साथी साथीबाट, जोसुकैबाट, हाम्रो मनपर्ने व्यक्तिबाट हामीलाई धोका भए तापनि हामीले परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राख्नुपर्दछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छौँ अनि यो समय यो घडी हामीलाई दिनुभयो, प्रार्थना गर्ने अवसर मौका दिनुभयो प्रभु, वचनको सेवकाईबाट हामीलाई लैजानुभयो, धन्यवाद भन्न चाहन्छौँ परमेश्वर। अनि साँच्चै नै प्रभु जुन वचन हामीलाई सिकाउनु भयो, पहिलो स्थानमा प्रभु तपाईँलाई राख्नै पर्ने कुरा।